Hi everyone, welcome to Call Kantipur.
Yes.
Yes, this is Sagarika and Neelam, and it's Wow Wednesday.
Yes.
Wow.
Wow Wednesday भनौँ होइन, because अब यहाँहरूको हालखबर के रहेको छ आजको दिनमा त्यो जान्नको लागि we are live through Kantipur TV guys.
Yeah. Mm-hmm.
So हामी कान्तिपुर टिभी मार्फत लाइभ आइरहेका छौँ अनि एट the same time हाम्रो Facebook page call कान्तिपुरमा पनि तपाईँहरूले हामीले लाइभ हेरिराख्नु भएको छ।
Yeah.
सो आज वेन्सडे सबैजना एकदमै बिजी हुनुहुन्थ्यो होला एकदमै, because यत्तिकै त हामी कामकाजमा व्यस्त हुन्छ।
Mm-hmm.
So mid day of the week भनेपछि सबैजना so much into their work होइन, चारैतिर आफ्नो कामकाजमा दौडिराख्नु भएको हुन्छ। अनि अहिलेको सिचुएसनमा स्पेसली अब नेपालभित्र, त्यही माथि काठमाडौँ भ्यालीभित्रको कुरा गर्नुपर्दा भोलिदेखि निषेधाज्ञा प्रोहिबिटेड अर्डर्सहरू चाहिँ सुरु हुने भएको हुनाले आजको दिनमा हामीले बाटोमा कतै पनि तपाईँ निस्किनु भएको थियो भने तपाईँले आजको दिनमा देख्नुभयो होला, एक्सपिरियन्स गर्नुभयो होला, एकदमै भिडभाड थियो होइन।
निषेधाज्ञा।
ट्राफिकको कुरा गर्नुपर्दा जताततै ट्राफिक जाम, पसलहरूको नजिकको कुरा गर्नुपर्दा जताततै एकदमै भिड, अनि कुनै पनि ग्रोसरी स्टोर अर तरकारी पसलहरूको नजिक तपाईँ पुग्नु भएको थियो भने त्यहाँ पनि तपाईँहरूले एकदमै भिड देख्नु भएको थियो होइन।
या, र आज चाहिँ कस्तो भन्दा, जस्तै हिजो आज त दिउँसो त छँदैछ, बिहानको 8 बजे म रेडियो गर्न जान्छु नि रेडियो कान्तिपुरमा, बिहानदेखि नै त्यस्तै रस के, which was very surprising for me. र एट the same time पेट्रोलको लाइन्सहरूमादेखि लिएर होइन, र साथसाथै मेरो घरबाट आउँदाखेरि चाहिँ जुन यो बस पार्क एरियाजहरू हुन्छ नि, त्यहाँ पनि यति धेरै फ्यामिलिजहरू चाहिँ ब्यागहरू बोकेर सबैजना आफ्नो घरतिर लाग्ने पनि हुनुहुन्थ्यो। And it was such a sad sight as well, because सबैजनाको लाइफ कस्तो वेमा ह्याम्पर पनि हुन्छ होइन। एन्ड डेफिनेटली आजको रसको कुरा गर्ने हो भने अहिले हामी आउँदाखेरि पनि ट्राफिक एभ्रिवेयर, लाइन्स एभ्रिवेयर, जता पनि एकतिर चाहिँ भ्याक्सिन लगाउनेको लाइन्सहरू पनि थियो र एट the same time सबैतिर there were lot of lines, right?
यस yes. अनि युजली अब काठमाडौँ भ्यालीको कुरा गर्नुपर्दा अब सहरी क्षेत्रको हिसाबले अनि राजधानीको हिसाबले पपुलेसन एकदमै धेरै रहेको क्षेत्र भएको हुनाले हामी जताततै भिड त देख्ने गर्छौँ होइन। त्यही माथि आज बुधबार, हप्ताको बिचको बार, सबैजना आफ्नो कामकाजमा दौडिराख्दा, यताउता हिन्डुल गरिराख्दा जहिले पनि भिडभाड त हुने नै गर्थ्यो। तर आजको दिनको भिडभाड हेर्दा मलाई पर्सनली कस्तो लाग्यो भन्दाखेरि जुन प्रकारले मान्छेहरू दौडिराख्नु भएको थियो, हिँडिराख्नु भएको थियो, इभन जुन प्रकारको ट्राफिक रहेको थियो, कतै न कतै मान्छेको मन आत्तिरहेको जस्तो मलाई एउटा इन्ट्युसन जस्तो आयो कि भित्रबाट होइन।
Yeah.
Because मान्छे जुन अहिलेको सिचुएसन छ, जुन यो कोभिडको सिचुएसनले गर्दा, भोलिदेखि निषेधाज्ञा जारी हुने कुराहरूले गर्दा, अहिलेको कोभिडको अपडेटहरूले गर्दा मान्छेहरू कतै न कतै अलि आत्तिएको जस्तो पनि फिल भयो होइन। सो गाइस, तर एउटा कुरा चाहिँ हामीले के बुझौँ भन्दाखेरि अहिलेको सिचुएसनमा अप्ठ्यारो सिचुएसन चाहिँ पक्कै पनि, तर मनलाई चाहिँ अलिकति हामीले कामली चाहिँ ह्यान्डल गरौँ, नआत्तिनुहोस् होइन, सबै कुरा ठिक हुन्छ। Because first lockdown हुँदा पनि हामीले त्यस्तै फिल भएको थियो नि त, ला के गर्ने, त्यतिखेर त हामीले थाहा पनि थिएन what is lockdown life भनेर के।
I think first लकडाउनमा त या डेफिनेटली, र कहिलेसम्म हुन्छ, कति लामो हुन्छ नि, we were clueless. Lockdown भनेको के हो, कसरी बस्ने होला, के गर्ने होला भनेर थाहा पनि थिएन, प्रिपेयर पनि गर्न पाएन। तर अहिलेको टाइममा we have learn our lessons र त्यही भएर पनि होला बाटोको जाम देखेर नै त्यो लाइक you said, त्यो सबैजनाको मनमा एङ्जाइटी, अलिकति रस भएको जस्तो, आत्तिएको जस्तै, अब के गरौँ म, के कुराको स्टक राख्नु पर्ला, खानेकुरा, मेडिसिनदेखि लिएर पेट्रोलको लाइन त्यत्तिकै छ। So all of us are in a state of anxiety, अलिकति कन्फ्युजन पनि हामीलाई पक्कै पनि छ। र धेरैजना चाहिँ अब काठमाडौँ छोडेर आफ्नो घरतिर पनि फर्किँदै हुनुहुन्छ होइन। कतिजनाले चाहिँ अब आफ्नो नेसेसिटिज जुन अब बेसिक कुराहरूलाई स्टक पनि गर्दै हुनुहुन्छ।
यस
इनकेस हिजो चाहिँ अब सुपर मार्केटमा मेरो पेरेन्ट्सहरू सपिङ गर्न जाँदाखेरि बास्केटै नपाउने अरे कि, यस्तो लाइन होइन, काउन्टरमा जानलाई नै 15 मिनट 20 मिनट चाहिँ लाइनमै बस्नुपर्ने, अब त्यही नै कोरोना सर्ला भन्ने अर्को डर।
यस, अर्को डर,
So a lot of things are going on. र त्यसमाथि पनि अब हिजोको जुन यो अर्थक्वेकको झट्का पनि आयो,
त्यही भएर what's happening guys, what's happening होइन।
रातिको 1 बजे अर्थक्वेकले पनि हामीलाई पुरा सेक गर्यो।
त्यही भएर ल दिउँसो त ठिक छ, दिउँसो त हामी बिजी रहन्छौँ, दिउँसो त हामी ल कामकाजमा व्यस्त भयो यत्तिकै त हुन्छ नि, हाम्रो दिमाग अलि हल्लिरहेको बेला राति पनि नसुत, ए उठ त नेपाली भने जस्तो के होइन, तँलाई म सुत्न दिन्न है भने जस्तो।
पनिसमेन्ट जस्तै के, सम काइन्ड अफ पनिसमेन्ट।
त्यही भएर यो नेचरले पनि हुन्छ नेपालीहरूलाई चाहिँ ओइ सुत्न पाउँदैन है त भने जस्तो भयो होइन।
सो त्यो चैनको निद चाहिँ हामीले पाउँदैनौँ।
यस, because कतिजनाले आफ्नो सामाजिक सञ्जालमा लेखिराख्नु भएको थियो, did you feel the हुन्छ नि the shock भनेर भनिराख्नु भएको थियो होइन। मैले त फिल गरिनँ होइन, तर कतिजनाले फिल गर्नुभएको रहेछ।
जुन त्यो मध्यरातको जुन त्यो सक रहेको थियो, आफ्टर सक रहेको थियो होइन, त्यो कतिजनाले फिल गर्नुभयो। सो अहिलेको समयमा कस्तो भन्दाखेरि हामीले यत्तिकै त्यो कोभिडको सिचुएसन, हामी अप्ठ्यारो सिचुएसन रहेका छौँ, कतै न कतै हाम्रो मन चाहिँ अलि आतिरहेको छ। तर गाइज हामी के पनि फेरि पनि के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि यस अब हामीले जुन फर्स्ट टाइमको लकडाउन फेज रहेको थियो त्यो पार गरेर आइसक्यो, निषेधाज्ञा पार गरेर आइसक्यो, धेरै कुरा सिकिसक्यो। अहिलेको यो कोभिडको सिचुएसनमा लकडाउन लाग्यो भने, निषेधाज्ञा जारी भयो भने कसरी आफू अनि आफ्नो परिवारलाई चाहिँ हामीले सकेसम्म कामले ह्यान्डल गर्न सकिन्छ त भन्ने कुरा केही हदसम्म हामीले सिकेका छौँ होइन। सो त्यसै गरी अगाडि बढ्नुहोस्, नआत्तिनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ, because definitely अप्ठ्यारो सिचुएसन त छ, तर यो कुरालाई हामीले कामले चाहिँ ह्यान्डल गर्न सक्छौँ।
या, डेफिनेटली। र अहिलेको टाइममा it is very important कि हामी मेन्टली पनि अलि स्ट्रङ, अलि स्टेबल चाहिँ हुन जरुरी पनि छ। चाहे त्यो अर्थक्वेकको कुरा होस्, चाहे त्यो कोरोनाको कुरा होस्, जे कुरामा पनि हामी आफैले आफ्नो कन्फिडेन्स, आफ्नो जुन यो मेन्टल स्टेबिलिटीलाई चाहिँ अलिकति स्ट्रङ राख्नु नै पर्छ।
Yes.
पोजिटिभ अप्टिमिस्टिक साइड पनि हामीले हेर्न एकदमै एकदमै जरुरी छ, because अहिलेको यस्तो टाइममा चाहिँ अब हामी नै आत्तिन थाल्यो भने हाम्रो परिवारको सदस्यहरू, हाम्रो इन्टायर कम्युनिटी पनि सबैजना तर्सेर मात्र बस्यो भने चाहिँ I think एकदमै नेगेटिभिटी पनि बेसी हुन्छ। र यो समयमा अब Call Kantipur is also there to entertain you र साथसाथै नेपालको विभिन्न ठाउँबाट यहाँले हामीलाई कल गर्नुहुन्छ, यहाँहरूको ठाउँको अपडेट्सहरू पनि हामीले पाउँछौँ, यहाँहरूको पनि यहाँहरूले कसरी यो सिचुएसनलाई ट्याकल गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, सबै कुराको चाहिँ हामीलाई जानकारी पनि हुन्छ।
Yes.
And that is why this show is so refreshing, because we get to interact with each and every one of you. So yeah, I mean, आज पनि we are waiting for your calls र एकैछिनमा हामी फेसबुकको लाइभ कमेन्ट्सहरू पनि पक्कै पनि पढ्ने नै छौँ।
So guys, yes, अब तपाईँहरूले त अब हामीलाई कल गर्नै पर्ने हुन्छ, त्यसको लागि just dial our numbers 5192002 and 5192003. So आजको लागि let's welcome our first caller Ajayji. Hello hello
Hello Ajayji.
Hello,
Hello हजुर नमस्ते।
नमस्ते अजयजी, सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुर एकदम सन्चै, अनि हजुर सन्चै हुनुहुन्छ नि? हिजो आउनु भएको थिएन है हजुर, मैले फोन गरेको थिएँ हिजो है।
हो हजुर।
हजुर, हिजो आएको थिएन, से सागरिकाले भनिराखेको थियो, अजयजीले कल गर्नुभएको थियो भनेर हिजो होइन। सो म आइहालेको आज, फेरि तपाईँले आज पनि कल गर्नुहुन्छ भनेर, because I know तपाईँले चाहिँ अब सकेसम्म भ्याइसम्म हामीलाई कल गरिराख्नुहुन्छ होइन।
हजुर
सो हामीलाई हेर्नु पनि हुन्छ regularly, so we are really grateful for that.
हजुर।
So त्यही भएर
एउटा कुरा चाहिँ म तपाईँको फ्यान हो कि तपाईँ एकदम होइन मजाले बोल्नुहुन्छ, रिल्याक्स भएर होइन, यो काम भएर होइन, त्यो चाहिँ एकदम राम्रो लाग्छ है।
ए ओके, हजुर, धेरै धेरै धन्यवाद अजयजी है।
हजुर
सो पक्कै तपाईँले मेरो पनि अलिकति आत्तिएको मनलाई अलिकति शीतल पारिदिनु भयो अरे कि, because अब सिचुएसन अलिक त्यस्तै छ होइन।
हजुर
अब जति पनि आफूलाई काम राख्न खोज्दा पनि कतै न कतै केही न केही कुराले अलिकता हामी डराइरहेको अवस्था जस्तो पनि लाग्छ होइन। तर हामी त्यही रिक्वेस्ट गर्छौँ कि हामीले सकेसम्म कामले बसौँ होइन। अहिलेको सिचुएसनमा जति हामीले शान्त भएर ह्यान्डल गर्यो त्यति नै हामीलाई राम्रो हुन्छ है।
र पोजिटिभिटी पनि हुन्छ, जस्तै निलम हुने बित्तिकै अब हामी सबैजना we feel very optimistic, happy and bright.
है okay, ल धेरै भयो आज चाहिँ कम्प्लिमेन्टको डोज धेरै भएर कि अब फेरि।
So
सो अजयजी, सो अब भोलिदेखि अब निषेधाज्ञा जारी भएको छ 2 हप्ताको लागि होइन।
हजुर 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 काठमाडौँमा हो हजुर।
हजुर हजुर, त्यही त काठमाडौँमा भोलिदेखि निषेधाज्ञा जारी भएको छ होइन। सो अजयजी को ठाउँको नाम एकछिन फेरि भनिदिनु पर्यो।
Makwanpur.
मकवानपुर हो, मकवानपुर हजुर।
हजुर हजुर। सो त्यही आज भोलिदेखि चाहिँ अब यहाँ उपत्यकाभित्र 3टा जिल्लामा चाहिँ अब निषेधाज्ञा जारी भइरहेको छ होइन। सो अब आज हामी बाहिर निस्किने बेला एकदमै भिडभाड देख्यौँ होइन। सो एकदमै भिडभाड देख्यौँ, जताततै भिड थियो, सानो पसलदेखि लिएर ठुलो पसलसम्म जताततै भिडभाडै भिडभाड थियो है। सो भोलिको लागि मान्छेहरूले चाहिँ अब धेरै कुरा अब भोलिदेखि 15 दिन बन्द के निषेधाज्ञा भनेको छ, फेरि बढ्ने पो हो कि भन्ने त्यो एउटा आशंकाले गर्दा अब कुन कुन कुरा अब यो जुन निषेधाज्ञाको बेला छ ल कुन कुन कुरा चाहिँ अब हामीले सम्हालेर राख्नु पर्यो, स्टकमा राख्नु पर्यो, सो that पछि बाहिर निस्किन पाइँदैन, त्यो कुराको अभाव नहोस् भनेर उहाँहरू बाहिर निस्किराख्नु भएको होला होइन। सो यहाँको एरियामा के छ अब काठमाडौँ उपत्यकाभित्र त भोलिदेखि निषेधाज्ञा छ, मकवानपुरभित्र चाहिँ के छ अब, के नयाँ नियमहरू छ?
हजुर हजुर
जोर बिजोरको चलेको त मैले खबर पाएको थिएँ होइन।
हजुर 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 मैले अस्ति नै भनेको थिएँ होइन। अहिले पनि अब बढ्दैछ धेरै कुराहरू बन्द गर्ने उ त्यो नै अब क्रमहरू चलिरहेको छ अब, किनभने धेरै पनि बढिरहेको छ कि मकवानपुर जिल्लामा पनि, मकवानपुर जिल्लादेखि लिएर देशैभरको अब हालत नै त्यस्तो छ होइन।
हजुर त्यही त।
त्यसले गर्दाखेरि लकडाउनहरू स्टेप स्टेप अर्को बिस्तारै बिस्तारै भनौँ न, अस्ति अब जोर बिजोर प्रणाली भयो, अहिले फेरि पार्टी प्यालेस हिजोदेखि कहिलेदेखि बन्द गराएको छ हिजोदेखिबाट, अनि अहिले फेरि झन् झन् कडा चाहिँ बनाउँदै जानु भएको छ।
अह अह
अब कडा अब के को लागि हो भन्ने चाहिँ हो, अब कोरोनाकै लागि हो हुन चाहिँ होइन।
हजुर,
हजुर हजुर।
त्यो होस् लकडाउन अझै कडा हुँदैछ यता मकवानपुर चाहिँ।
त्यो निषेधाज्ञा जारी हुने त्यस्तो खबरहरू चाहिँ सुनिएको छैन।
हजुर, त्यस्तो चाहिँ सुनेको छैन, तर अलि भनौँ न बढाउँदै बढाउँदै लानु भएको छ उहाँहरूले पनि।
सो बिस्तारै अब अझै स्ट्रिक्ट पनि बनाउँदै हुनुहुन्छ, जोडबिजोड अलरेडी सुरु भइ नै सक्यो होइन, र अब आफैले पनि सायद सबैजना कन्सियस पनि हुँदै हुनुहुन्छ होला।
अब
र एट the same time अब इनकेस त्यो ठाउँमा पनि, यहाँको ठाउँमा पनि निषेधाज्ञा जस्तो हुने कुराहरू आयो भने अथवा यो लकडाउन होला जस्तो भयो भने चाहिँ यहाँको प्रायोरिटी के हुन्छ, यहाँले चाहिँ के कुरालाई अलिकति ध्यान दिनुहुन्छ योपालि?
योपालि अब भनौँ न, अब हामी चाहिँ अलिक रुरल एरियामा बस्नु पर्दा हामीलाई चाहिँ खासै केही फरक परेन होइन। जुन अब बजार क्षेत्रमा चाहिँ अब उहाँहरूलाई चाहिँ अलिक गाह्रै पर्छ, तर मेन कुरा यहाँ मैले भन्न खोजेको चाहिँ सरकारकै आउँछ क्या।
हजुर,
अनि सरकारले अहिले जुन यो अघि तपाईँ हजुरले अब काठमाडौँको कुरा उठाउनु भयो होइन, सरकारले त्यस्तो गर्ने नै होइन नि। त्यो सरकारले अब त्यो 2 दिनको म्याद दिनुभयो होला उहाँलाई त्यो भ्याली छोड्नको लागि होइन।
ओके, अँ
हो, त्यो छोड्नको लागि म्याद दिँदाखेरि उहाँहरूले चाहिँ कसरी लैजाने भने एउटा योजना बनाएर पो उहाँहरूलाई म्याद दिने हो त त्यसरी होइन। त्यत्तिकै ल 2 दिन म्याद छ भनेर उहाँहरूलाई दिनुभयो, उहाँहरू अब भिडभाड गर्ने अब है, जहाँ घरतिर जानको लागि कोचाकोच गरेर बसमा त्यसरी
हजुर,
सो ऱ्यान्डमली सबै।
जाँदाखेरि त अब कोरोना कहाँ फैल्यो त? काठमाडौँ भ्यालीमा त भयावह स्थिति छँदैछ, त्यो कहाँ फैल्यो?
छ छ, हजुर
अब गाउँमा गयो क्या त्यो कोरोनाहरू सबै। हेर्नुहोस् त
हजुर।
हजुर।
कस्तो यो भनौँ एकदम यो सरकारको लापरवाही नै हो।
सो यहाँको यो कुरा एकदमै सही कुरा तपाईँले उठाउनु भयो अजयजी है।
हजुर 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 हजुर
सो किन भन्दाखेरि यहाँले भने 2 दिनमा होइन, जुन लाखौँ लाख मान्छेहरू 2 दिनमा जुन काठमाडौँ भ्यालीबाट चाहिँ आफ्नो गाउँ सहरतिर गइराख्नु भएको छ होइन, 2 दिनमा त्यत्रो मान्छे एकैचोटि निस्किँदा पक्कै पनि भिडभाड त भइ नै रहेको छ होइन।
हजुर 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 हो नि एकदम।
बस स्टपतिर हामी देखिरहेका छौँ, बसमा पनि एकदमै ठेलमठेल छ, भिडभाड भइरहेको छ होइन। सो कोरोनाको बेला जता चाहिँ भिडभाड भन्ने कुरा चाहिँ हामीले अभोइड गर्नुपर्ने स्थिति थियो होइन, त्यो झन् बढेको देख्यौँ हामीले यो कुरा यो सिचुएसनले गर्दा। सो यहाँले भनेको अनुसार चाहिँ सरकारले पक्कै पनि एटलिस्ट एक हप्ता अगाडि नै, ल एक हप्ता अगाडि नै इन्फर्मेसन, एकदमै एक्ज्याक्ट इन्फर्मेसन उहाँले दिनुभएको भए सर्टन डेटदेखि चाहिँ निषेधाज्ञा जारी भइरहेको छ।
हजुर हजुर हो नि, हो एकदम
सो जो जो मान्छेहरूले चाहिँ आफ्नो गृह नगरतिर जान चाहिँ उहाँहरूले चाहिँ ठिक सोच्नुहुन्छ, उहाँहरू जान सक्नुहुन्छ, त्यसपछि चाहिँ जान मिल्दैन भने एटलिस्ट एक हप्ताको चाहिँ टाइम चाहिँ दिनुपर्ने थियो होइन।
हो, त्यो गर्नु पर्थ्यो, उहाँहरूलाई टाइम दिनु पर्थ्यो। अनि उहाँहरू अब गइसकेपछि, अब भ्यालीबाट बाहिर गइसकेपछि उहाँहरूलाई नि क्वारेन्टिनको व्यवस्था कस्तो छ त्यो सरकारले फेरि त्यो भनौँ न यता मकवानपुरको हुन्छ कि अरू जिल्लाको त्योसँग समन्वय हुनु पऱ्यो नि त, त्यो सर काठमाडौँको
हजुर हजुर, हो नि,
हजुर हजुर
समन्वय उनीहरूसँग
पुरै
हजुर।
समन्वय।
देशभरिकै
हजुर
I
नागरिक हुनुहुन्छ होइन यता।
हजुर हजुर
सो उहाँहरू सबै ठाउँमा चाहिँ त्यो कुराको चाहिँ करस्पोन्डेन्स भएको छ कि छैन, कोअर्डिनेसन भएको छ कि छैन, त्यो कुराको अत्तो पत्तो नै छैन। सो यहाँले भने जस्तै मान्छेहरू बाहिर ट्राभल गरिसके जुन ठाउँमा अहिले कोरोनाको सङ्क्रमण बढेको छैन, अब त्यहाँ पनि सङ्क्रमण बढ्ने डर भइसकेको छ।
हो नि एकदम। हजुर हजुर हो, त्यही भयो क्या, त्यही भएको कारणले गर्दाखेरि अब यो नेपाल सरकार अब त्यत्रो अब पहिलाको लकडाउन हुँदा पहिलाको त्यो फर्स्ट कोभिडको वेभले नै त्यो बेलामा चाहिँ सचेत भएर चाहिँ नेपाल सरकारले चाहिँ अहिले सेकेन्ड वेभको लागि त धेरै तयारी गर्ने यत्रो मौकाहरू थियो नि त, खोइ गरेको नेपाल सरकारले है।
हो नि, हजुर,
अनि कुन आधारमा चाहिँ अबको हामीले हो बुझ्ने भनेको अब यो कुन नेतालाई भोट दिने के गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। यो तरिकाले चाहिँ अब हामीले चाहिँ युवाहरू नै सजग हुनुपर्ने जरुरी छ। अब जति सजग भए पनि कतिपय अवस्थामा अब हेर्नुहोस् है, अब यो जति यो नेताहरू अहिले पनि नेताहरू हेर्नुहोस् त लडाइँमै छन् नेताहरू त, सरकार जति पनि रहनु भएको छ नि उहाँहरू खासै सिरियस भएको अवस्था चाहिँ देख्दैन।
हजुर,
हामी समाचार हेरे पनि जे हेरे पनि होइन, हामी त्यो थाहा पाउने कुरा हो होइन। उहाँहरू आफ्नै झगडा हुनुहुन्छ, यसले अब के देखाउँछ नेपालको त एकदम अब त इन्डिया त भयावह स्थितिमै गइसक्यो, नेपाल पनि अब पक्कै पनि त्यही स्थितिमा जाँदैछ।
हजुर,
अब हामी त्यही भनौँ न टाउको।
आशा गरौँ त्यो स्थितिमा चाहिँ
हजुर हजुर
Yeah, God forbid त्यस्तो चाहिँ नहोला।
नजाओस् होइन।
हजुर हजुर।
र एट the same time अब स्याडली अब प्रपर म्यानेज्ड वेमा चाहिँ सबैजनाको यो सबै कुरा म्यानेज चाहिँ भएको छैन, बट इन्डिभिजुअल।
हिजो डाक्टर तपाईँ हजुरहरूकै यो कान्तिपुर टेलिभिजनबाट डाक्टर प्रभात अधिकारी उहाँले पनि भन्दै हुनुहुन्थ्यो अब अझै पिक our त आएको छैन, अब 3 महिनापछि आउँछ भन्ने कुरा छ,
हजुर, डेफिनेटली।
हजुर
अझै यो लम्बिन्छ क्या, यो धेरै छ। अझ जापानमा त फोर्थ वेभ कति वेभ चलिरहेछ भन्थ्यो कि अब नेपालमा भर्खर सेकेन्ड वेभ चलिरहेछ, त्यो त आउनै बाँकी छ त, अझै धेरै गाह्रो
हजुर। सो
सो
परिस्थिति थियो।
अजयजी हामी
त्यसको लागि अब एज इन्डिभिजुअल्स पनि हामी केयरफुल हुनुपर्छ होइन।
हजुर
अब अहिलेको टाइममा जस्तै यहाँले भन्नुभयो नि, अब काठमाडौँबाट घर फर्किँदै हुनुहुन्छ भने उहाँहरू आफै अलिकति सचेत भएर उहाँहरूले पनि सेल्फ क्वारेन्टिनमा बस्ने हो कि अथवा केही भइहाल्यो भने चाहिँ अब म कसरी प्रिभेन्टिभ मेजर्सहरू अप्नाउने।
हजुर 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 हजुर
अब जस्तै बसमै अब सबैजनाको चाहिँ आफ्नो बाध्यता पनि हुन्छ होइन, बसमै अब एकदम कोचेरै जानुपर्छ भने पनि आफैले पनि अलिकति सेफ भएर डबल मास्क लगाउनेदेखि लिएर फेस सिल्डहरूदेखि लिएर प्रपरली चाहिँ आफै सेनिटाइजेसनको उहाँले ध्यान दिनुभयो भने केही हदसम्म पक्कै पनि कन्ट्रोल चाहिँ हुन्छ होला।
हजुर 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 एकदम।
Because अब यो गभर्मेन्टको कुराहरू त it's not under our control, हामीले केही गर्न पनि सक्दैनौँ। तर इन्डिभिजुअल लेभलमा पनि let's approach every one होइन, आफै पनि सेफ भएर सतर्क भएर बस्नु पऱ्यो। र यहाँ जस्तै अब एक्टिभ इन्फर्मड युथहरूले पनि यो कुरा चाहिँ पक्कै पनि स्प्रेड गरिदिनु
हो नि,
हिजो के भन्दै एउटा कुरा के छ, यो भाइरस यो त अहिलेको भाइरसको नाम अहिले त यो त भेरिएन्ट कोभिड-19 हो नि त, भेरिएन्ट भन्ने नाम थपिएको छ के अरे अगाडि
भएकोमा चाहिँ। हजुर हजुर
हजुर, नयाँ
होइन।
हजुर।
भेरिएन्ट, नयाँ यसको चाहिँ प्रकार भनौँ न, नयाँ नेचरको चाहिँ निस्किएको छ है।
Yeah.
हो, त्यसले गर्दाखेरि त अब यो त के त भन्दाखेरि हजुर हजुर
सो अजयजी, सो आशा गरौँ अब अहिलेको समयमा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट डिपार्टमेन्टले चाहिँ हरेक लोकल अथोरिटीलाई चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ के चाहिँ अथोरिटी दिनुभएको छ भन्दाखेरि आफ्नो एरियाको सिचुएसन हेरेर उहाँहरूले कुनै पनि नयाँ नियमहरू चाहिँ लागू गर्न सक्नुहुन्छ भनेर। सो आशा गरौँ जति पनि मान्छे आज राजधानीबाट ट्राभल गर्नुभएको छ त्यो कन्सर्न ठाउँमा चाहिँ त्यहाँको लोकल अथोरिटीले चाहिँ आउनुभएको मान्छेलाई चाहिँ एउटा क्वारेन्टिनको फेसिलिटी उहाँहरूले चाहिँ बनाइदिनु भयो भने यहाँहरूले जुन एउटा आशंका गरेको कुरा निकाल्नु भयो त्यसको चाहिँ केही हदसम्म पनि एउटा म्यानेजमेन्ट हुन्छ।
हजुर हजुर, हो नि। हो, त्यो भयो भने चाहिँ अब चेन ब्रेक हुनसक्छ होइन, नत्र चेन ब्रेक गर्नै सकिँदैन यो कोरोनाको अब होइन सर।
हजुर है। सो अजयजी, thank you so much call गर्नुभयो। सो एकदमै इम्पोर्टेन्ट कुरा यहाँले उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा गरौँ यो कुराको पनि समाधानको केही न केही चाहिँ उपाय चाहिँ निकालिएको छ। यसको लागि चाहिँ अब हामीले कुर्नै पर्ने हुन्छ। So thank you so much अनि टेक केयर, बी सेफ। अहिलेको लागि छुट्टीमा है त।
हुन्छ, okay।
All right, bye-bye. And it's always great to see such young, informed youths as well, होइन? यङ व्यक्तिहरूले पनि यसरी आफ्नो ओपिनियन्सहरू सेयर गर्नुभएको पनि it's really nice र टेलिभिजनबाट पनि अब I'm sure धेरै जस्तोले चाहिँ यो मेसेज पनि पाउनुभयो होला। यसको साथै हाम्रो साथमा कल कान्तिपुरमा रेगुलर कलर प्रणयजी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ।
आहा,
हेलो,
हेलो नमस्ते, के छ हजुरहरूको हालखबर?
नमस्ते प्रणयजी, हाम्रो हालखबर ठिक छ, यहाँको के छ?
नमस्ते।
आजको दिन कतिको व्यस्त रह्यो त तपाईँको?
मेरो पनि ठिकै छ। आजको दिन अब भोलिको दिनभन्दा आजको दिन व्यस्तै हो होइन। अब
हजुर।
हजुर।
भोलि अब लकडाउन हुन्छ होला, अनि अब अर्को घरमै व्यस्त हुन्छ होला।
अह, सो आज चाहिँ आफ्नो काममा जानुभयो कि के गर्नुभयो? काममा निस्किनु भयो तपाईँ?
काममा गइरहेको थियो, अब अलि त्यही हो काम।
हजुर। अनि तपाईँ आफ्नो काम सकाएर सिधै घर आउनुभयो कि त्यसबाहेक पनि अरू कुनै काममा बिजी रहनुभयो? कस्तो थियो आजको दिन?
काम चाहिँ नि अलि आज चाहिँ नि अलिक बढी नै भएछ, त्यही भएर अहिले फेरि एकछिनमा अलिक काम हुन्छ अनि जानुपर्छ घर।
हजुर
सो अब भोलिदेखि निषेधाज्ञा छ, घरमै बस्नुहुन्छ होला होइन? सो कस्तो किसिमको तयारी गर्नुभयो?
हजुर,
बाहिर अब केही सपिङहरू गर्न जानुभयो कि घरको लागि नेसेसिटिज, बेसिक फुड आइटमदेखि लिएर अरू कुनैको लागि केही निस्किनु भयो कि घरमै हुनुहुन्छ अहिले रिल्याक्स भएर?
अहिले अफिसमा हो होइन। अब घर गएर अब सामानहरू अलिअलि अब
हजुर हजुर
हजुर
घर लगिन्छ होइन। अनि अब एक हप्ता जतिको लागि त अब जुटाइन्छ होइन।
हजुर हजुर।
हजुर
त्यो गरिसकेपछि अनि बिस्तारै बिस्तारै अब हेरौँ कस्तो हुन्छ। अनि अब बिस्तारै बिस्तारै अब पास बनाएर पनि निस्किनु पर्ने हुन्छ, अफिसमा काम पऱ्यो भने चाहिँ।
हजुर। सो यहाँको
भनेपछि अफिस पनि यहाँ गइराख्नु नै पर्नेछ अफिस पनि यो समयमा?
यहाँ काम पऱ्यो भने बोलाउँछ, यहाँ आउनुपर्छ अफिस।
ओके, सो प्रणयजी, आज अब तपाईँले अफिस जाने बेला हुन्छ नि, अब बिहानतिर अब देख्नुभयो कि भएन, आज चाहिँ अब मार्केट एरियातिर भनौँ या कुनै पनि ठाउँतिर अलिक भिडभाड अरू दिनभन्दा बेसी नै तपाईँले पनि देख्नुभयो होला होइन?
हजुर हजुर।
सो पक्कै पनि अब भोलिदेखि निषेधाज्ञा जारी भएको हुनाले मान्छेहरू चाहिँ भोलिदेखि अब घर बाहिर निस्किन नपाउने अनि आफ्नो कामकाजमा निस्किन नपाउने, घरमै अब 2 हप्ता बस्नुपर्ने हुनाले होइन, सो उहाँले पक्कै पनि अब यो 2 हप्ताको लागि आफूलाई आवश्यक हुने कुराको चाहिँ भनौँ न जगेर्ना गर्दै हुनुहुन्छ होला, हुन्छ नि, उहाँको अब गएर किनमेल गर्दै हुनुहुन्छ होला। सो यहाँलाई के लाग्छ, यो 2 हप्ताको लागि हामीलाई एकदमै चाहिने कुरा जुन हामीले चाहिँ राख्नै पर्छ, आफ्नो घरमा किनेर राख्नै पर्ने कुराहरूमध्ये के के पर्छ होला जस्तो लाग्छ?
अब हामीले राख्नुपर्ने कुराहरूमध्ये त अब हामीले अब त्यही त हो नि, पहिला हामीले खाने जस्तै दाल भात बनाए जस्तै होइन, तरकारी होइन, अनि सामानहरू अब भनौँ न अब खाद्यान्न सामानहरू अरू सबै सामानहरू जुटाउनु पर्ने हुन्छ होइन।
हजुर, खाद्यान्न त भइ नै हाल्यो होइन। सो त्यसबाहेक अरू कुन
हजुर हजुर
सो खानेकुरा बाहेक
कुन कुरा चाहिँ हामीले चाहिँ सम्झेर त्यो कुराहरू चाहिँ राख्नुपर्छ है, because 2 हप्ता हो, त्यसपछि फेरि पनि you never know बढ्न सक्छ होइन यो निषेधाज्ञा।
जस्तै अब ग्यासहरू हुनसक्छ, औषधिहरू हुनसक्छ।
हजुर हजुर हजुर, औषधिहरू पनि जुटाउनु पर्छ।
सो अरू कुन कुन कुरा चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, खाद्यान्न बाहेक औषधिहरू पनि जुटाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ नि है।
हजुर।
किनभने कहिलेकाहीँ अब भनौँ न औषधिको पनि आवश्यक पर्छ होइन, अब कहाँ जानु होइन, अनि त्यो भए पनि अब चाहिन्छ होइन।
हजुर
अनि अरू सामानहरू अब भनौँ न किनमेलको सामानहरू अरू के के चाहिन्छ सबै जुटाउनु पर्छ जस्तो लाग्छ।
सो यहाँको प्रायोरिटी लिस्टमा पनि केही छ त्यस्तो विशेष यो 2 हप्ताको इनिसियल?
लिस्टमा
हजुर, यो 2 हप्ताको
हजुर, लिस्टमा।
अब लिस्टमा भनेको त्यही हो,
लागि यो कुरा चाहिँ म किन्ने नै छु भनेर कुनै राख्नु भएको छ?
यो सामानहरू किन्नेमा,
हजुर,
हजुर हजुर,
अब सामानहरू किन्नेमा त्यही हो, अब दाल चिनी होइन, अब अनि नुन तेल यस्तै हुन्छ नि,
खाद्यान्नको कुराहरू।
जस्ट घरको खानेकुराहरू।
खाद्यान्न कुराहरू हुन्छ नि, त्यही त हो नि।
हजुर।
हजुर, सो खाद्यान्न बाहेक अरू त्यस्तो धेरै अरू कुराहरू केही पनि छैन यहाँले किन्नुपर्ने?
अरू तरकारीहरू हुन्छ अलिअलि होइन, त्यही हो, तरकारी पनि हुन्छ।
त्यो त खाद्यान्नभित्रै पर्यो भनौँ न, अब खानेकुरा दाल चामल तरकारी अब त्यो सबै खानेकुराभित्रै पर्यो।
त्यो त खाद्यान्न नै हुन्छ, अब खाद्यान्न त नभई नहुने।
त्यसबाहेक पनि अब अरू कुराहरू केही यहाँलाई इम्पोर्टेन्ट लाग्न सक्छ नि त, सो यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ है, यो किनेर राख्नुपर्छ है भन्ने कुरा त्यस्तो केही छैन यहाँको लागि?
हजुर हजुर, अरू त के छ र अब इम्पोर्टेन्ट अब भनेको अहिलेलाई त लकडाउनको बेला त हो नि, सबै इम्पोर्टेन्ट होइन, त्यही हो।
है। सो
Okay.
हजुर हजुर हजुर
प्रणयजी, सो भोलिदेखि त निषेधाज्ञा जारी है। सो अब यहाँले भनेअनुसार यहाँको पनि अब तपाईँको काम एकदम अर्जेन्ट पऱ्यो भने मात्रै यहाँको चाहिँ अब अफिस जानुपर्ने स्थिति हुनसक्छ।
हजुर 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 हजुर
सो अरू बेला चाहिँ अब घरमै अब बस्नु होला सेफली है।
Safely.
So अब भोलिदेखि निषेधाज्ञा, आज अब निषेधाज्ञा स्पेसल गीत सुनौँ न त,
हजुर हजुर
निलमको रिक्वेस्टमा।
हजुर, एउटा गीत गाइदियो त हजुर।
होइन त?
हजुर हजुर, प्लिज प्लिज।
हो ल,
ल ल
आज यसो गरौँ न त, दुईजनाले फुलबुट्टाहरू लाएर आएका छौँ होइन,
अब
त्यही त, फ्लोरल ड्रेस छ आज हाम्रो, फ्लोरल थिममा।
एउटा फुलबुट्टा स्पेसल गीत जाओस् न त। त्यही भने फुल ओके
ला, कट भयो नि त हाम्रो फुलबुट्टे।
ला के अरे, त्यही भने मैले रिक्वेस्ट गर्दा गर्दै अब हाम्रो प्रणयजीको ब्यालेन्स सके जस्तो छ है।
I think call गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
सो प्रणयजी, if in case तपाईँले फेरि पनि रिचार्ज गरिहाल्नुभयो भने कल गर्नु होला होइन, because definitely अलिक सिचुएसनमा we need to refresh our minds के होइन।
Yeah, to lighten up the mood होइन, अहिले यति धेरै नेगेटिभिटी पनि छ, यति धेरै एङ्सियसनेस पनि छ।
या
सो यो टाइममा चाहिँ अलिक फ्रेसन अप गर्नको लागि अब यहाँलाई पनि if you wanna give us a call and talk to us, यस्तो गीत गाउनु मन छ भने पनि रिक्वेस्ट पनि हामीले गरि नै सक्यौँ गीतको होइन।
यस, निषेधाज्ञा special.
So yeah, निषेधाज्ञा special. So yeah, I mean, let's just have a little fun, अलिकति रमाइलो हामी पक्कै पनि गर्छौँ। अहिलेको लागि let's go for a song and we will be right back.
And welcome back, guys.
And we are back.
This is Call Kantipur, and today the floral duo is back again.
Full booted duo.
Yes, फुलबुट्टी duo भनौँ न होइन। सो अब नेपालमा अहिले फुलबुट्टी साडी गीत यति फेमस भइरहेको छ, so even we are influenced होइन।
Yeah.
सो अहिले So अब स्प्रिङ पनि चलिरहेको छ, त्यही भएर अब फुलबुट्टी त लाउनै पर्यो, अब साडी नभए पनि होइन, एउटा सर्ट अर टप भए पनि, because अब फुलबुट्टी भन्ने कुरा कसलाई मन पर्दैन होला र, होइन त गाइस?
Yeah. Yeah. And also अब अहिलेको टाइममा चाहिँ यस्तो अलिकति स्प्रिङको भाइब दिन पनि इम्पोर्टेन्ट छ, because a lot of things are going on र यो समयमा चाहिँ यस्तो मजाको ब्राइट फ्लावरी समरी कलर्सहरू लगाएर चाहिँ हामी पनि we are trying stay positive and we hope that you are also staying mentally positive, फेरि not corona positive, mentally चाहिँ पोजिटिभ हुनुहुन्छ होला भन्ने हाम्रो आशा पनि छ।
यस
र आज अब अघिदेखि हामीले कुरा गरि नै रहेको छौँ कसरी चाहिँ एकदमै रस आज बाटोहरूमा हेर्दाखेरि पनि ट्राफिक जाम उत्तिकै, पसलहरूमा पनि उत्तिकै भिड, विभिन्न किसिमको लाइन्सहरू पनि, चाहे त्यो भ्याक्सिन लगाउनु होस्, पेट्रोलको लाइन होस्, खानाको लाइन होस्, सबै ठाउँमा चाहिँ रस भइरहेको बेलामा यहाँको चाहिँ भोलिदेखिको निषेधाज्ञाको प्रायोरिटी के छ त्यसको हामी कुरा गर्दैछौँ।
है, yes. So guys, definitely because अहिले देशको विभिन्न ठाउँमा विभिन्न समयमा चाहिँ निषेधाज्ञा जारी गरिरहेको छ होइन। रूपन्देहीमा पनि निषेधाज्ञा जारी भएको छ एक हप्ताको लागि। सो भोलिदेखि काठमाडौँ उपत्यकाभित्र चाहिँ 2 हप्ताको लागि निषेधाज्ञा जारी गरिएको छ। सो यो 2 हप्ता जुन समयमा हामी चाहिँ घरबाट बाहिर अत्यावश्यक एकदम इमर्जेन्सी, मेडिकल इमर्जेन्सी हुनसक्छ त्यो कुराहरू होइन, या अरू कुनै इमर्जेन्सी बाहेक हामीले नर्मल कुराको लागि घरबाट बाहिर ननिस्किने अवस्था, ननिस्किन मिल्ने चाहिँ जुन अहिले निषेधाज्ञा जारी गरिएको छ। सो यो समय अवधिभर तपाईँहरूलाई चाहिँ अहिलेको समयमा कुन कुन कुरा चाहिँ तपाईँहरूको प्रायोरिटीमा पर्छ अनि कुन कुन कुराको चाहिँ आज चाहिँ तपाईँले स्पेसली अब किनमेलको कुरा गर्नुपर्दा कुन कुन कुराहरू चाहिँ यहाँले चाहिँ किनमेल गर्नुभयो अनि एउटा स्टक राख्नुभयो कि यो 2 हप्ता इनकेस यो कुराहरूको चाहिँ हामीलाई चाहिँ आवश्यकता हुनसक्छ, जरुरत हुनसक्छ, त्यो यो कुरा चाहिँ किनेर घरमा 2 हप्ताको लागि आफ्नो परिवारको लागि यहाँले चाहिँ अब सेफली राख्नुभएको छ। त्यो कुराहरूको चाहिँ अब लिस्ट यदि तपाईँहरूले चाहिँ डाउन गर्नुभएको छ भने जस्ट सेयर विथ अस। त्यसको लागि just dial our numbers 5192002 and 5192003। Because अब हामी मान्छे भइसकेपछि अब हाम्रो आवश्यकताको त लिमिटेसनै छैन क्या, because we need a lot, a lot and a lot of things.
true.
Because कहिलेकाहीँ त आवश्यकताभन्दा बेसी पनि हामीले कुराहरू चाहिँ किनमेल गरिरहेका हुन्छ।
या यो चाहिँ अब कस्तो निड एन्ड वान्टमा पनि डिपेन्ड गर्छ होइन। जो चाहिँ फर्चुनेट हुनुहुन्छ, जो कम्फर्टेबली आफ्नो घरमा हुनुहुन्छ, उहाँको चाहिँ अब बेसिक निडभन्दा बेसी अब इन्टरटेनमेन्टको लागि होला, कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि पनि विभिन्न किसिमले उहाँहरूले यो 14 दिनको अथवा यो जुन यो 2 विक्सको टाइमलाई चाहिँ उहाँले त्यसरी पनि स्पेन्ड गर्नुहुन्छ। र एट the same time कतिको चाहिँ बेसिक निड्स मात्र हुन्छ, जुन अब अघि पनि हाम्रो कलरले भनिहाल्नुभयो, खानेकुराहरू नै उहाँले चाहिँ धेरै प्रायोरिटी चाहिँ खानेकुरा र औषधिलाई दिनुहुन्छ होइन। त्यसै गरेर अब I also have a lot of these young students and a lot of young people in my Instagram, जसको चाहिँ निड्सहरू पनि कस्तो भन्दा जुन यो लुडो गेम्सहरू अनि पछि बुक्सहरू चाहिँ उहाँले स्ट्याकअप पनि गर्दै हुनुहुँदो रहेछ घरमा होइन, because अलिकति रिफ्रेसमेन्टको लागि पनि परिवारहरूसँग बसेर पनि। पहिला चाहिँ I remember first लकडाउनमा चाहिँ यो फोनको, मोबाइल फोनको लुडो गेम पनि एकदमै पपुलर भएको थियो होइन। सो सबैजना हाउस पार्टी र लुडो थियो क्या अरे, I think.
I know, I know, oh my god, Ludo त हुन्छ नि त्यति फेमस त सायद कुनै गेम भएको होला जस्तो लाग्छ कि।
या अझ बिचमा ह्याङ हुने कि पछि त सायद सबैले युज गर्नु भएर होला होइन, एकदमै ह्याङै हुने पनि अवस्था पनि आएको थियो।
अह
त्यसै गरेर अब अरू पनि विभिन्न वेमा, चाहे त्यो मुभिजहरू हेर्ने होस्, चाहे त्यो कुनै पनि म्यागजिन्सहरू, बुक्सहरू, पहिलादेखिको नोभल्सहरू पढ्ने किसिमको नयाँ हबी पनि हुन्छ। त्यसै गरेर धेरैजनाले चाहिँ इन्स्टाग्राममा खानेकुराको नयाँ नयाँ रेसिपीहरू, नयाँ नयाँ खानेकुराहरू पनि बनाउन स्टार्ट गर्नुभएको थियो, पोस्ट गर्ने। र टिकटकको अर्को क्रेज, मैले टिकटक चाहिँ त्यही बेला जोइन गरेको, तिम्रो पनि I think त्यही होला।
यस, होइन, मेरो चाहिँ त्यस्तो थिएन, मेरो स्टोरी चाहिँ अलिक डिफ्रेन्ट छ, त्यो वियर्ड नै छ होइन, because actually I created account हुन्छ नि जतिखेर टिकटक म्युजिकली थियो है।
ए के थियो? ओ या, पहिला डब स्म्यास पनि थियो होला, म्युजिकली थियो।
त्यतिखेर मैले डब स्म्यास होइन, म्युजिकली हुने बेला चाहिँ मैले अकाउन्ट चाहिँ बनाएँ, तर I just made one video।
ओके,
त्यसपछि मैले कुनै भिडियो पनि बनाएँ, I just used to scroll, अनि अरूहरूले बनाएको भिडियो चाहिँ हेर्न रमाइलो लाग्थ्यो होइन।
या अरूको हेर्ने।
तर फेरि त्यो त्यसपछि अब केही पनि भएन, एकदम स्ट्याग्नेन्ट भयो अकाउन्ट होइन। तर अब भनौँ न लकडाउनको पिरियड पनि होइन, because धेरै मान्छेहरूले चाहिँ लकडाउनको पिरियडमा they created a TikTok account, they start making TikTok videos होइन, and they are so active अहिलेको समयमा।
I was one of them.
तर मलाई चाहिँ I kind of weird person, so लकडाउनमा मैले केही पनि बनाइनँ कि।
त्यो सबै सकेपछि बनाएको होला सायद, सबैजना एक्टिभ भएर सबै गरिसकेपछि लास्टमा।
यसो भयो कि यसो सबजना यति धेरै एक्टिभ थियो कि अरूको भिडियो हेर्दैमा दिन बित्थ्यो होइन। सो आफ्नो भिडियो बनाउने त्यो ध्यानै भएन। तर बिस्तारै सबै कुरा नर्मल भइसकेपछि अहिले टिकटक एकदमै सो मच इन डिमान्ड होइन। सो त्यसपछि ए ल अब अहिले सामाजिक सञ्जालमा हामी हरेक विभिन्न किसिमको एप्सहरू युज गरिरहेका हुन्छौँ।
Yeah.
अब त्यसको पनि आफ्नै अब महत्त्व छ होइन। अब फेसबुक भनौँ, इन्स्टाग्राम, युट्युब, ट्विटर, अब त्यसपछि अब यो म्युजिकली सरी यो TikTok आयो होइन।
TikTok.
सो त्यसको पनि आफ्नै एउटा चार्म रहेको हुनाले सो why not भन्ने भयो कि मलाई चाहिँ।
Yeah, I think Instagram तिम्रो त्यो प्रब्लम भएपछि पनि सायद त्यसपछि चाहिँ she was so active because Instagram भन्दा पनि यतापट्टि चाहिँ धेरैजनाले रेस्पोन्ड पनि गर्नुभयो, इन्टरेक्सन पनि हुन थाल्यो होइन।
सो एउटा रिजन चाहिँ त्यो हो क्या।
र एट the same time टिकटकले एउटा यस्तो राम्रो प्लेटफर्म पनि खोलिदिएको छ। अहिले जो व्यक्तिमा प्रतिभा छ, जसलाई चाहिँ अब डान्स गर्न आउँछ, कुनै आर्ट एन्ड क्राफ्ट गर्न आउँछ, कसैलाई मिमिक्री गर्न आउँछ होइन, त्यो त्यस्तो ट्यालेन्ट भएको व्यक्तिहरूलाई पनि एउटा प्लेटफर्म चाहिँ भएको छ। त्यहाँबाट धेरैजना अहिले टिकटक इन्फ्लुएन्सर्स हुनुभएको छ, इन्स्टाग्राम इन्फ्लुएन्सर्स भएर उहाँले एउटा करियर जस्तो नै बनाउनु भएको छ। त्यहाँबाट चाहिँ at least they are earning also a lot of money होइन, विभिन्न एडभर्टिजमेन्ट्सहरूबाट, क्याम्पेन्सहरूबाट, म्युजिक भिडियोजहरूबाट। So I think it's such a good thing.
Yes, a lot of things happening in TikTok अहिले होइन।
Yeah.
अनि एकदमै टिकटकको के अरे चार्मले कसलाई चाहिँ एकदम अट्र्याक्ट गर्यो भन्दाखेरि अब प्राइम मिनिस्टर। सो उहाँको पनि अकाउन्ट, अफिसियल अकाउन्ट खुल्यो होइन, जुन उहाँको टिम रहेको छ, जुन उहाँको सल्लाहकारको टिम रहेको छ।
हजुर।
सो उहाँहरूले जुन प्रकारले अहिलेको समयमा टिकटकको मास अप्रोच भेट्नुभयो, जुन प्रकार एउटा कुरा यदि हामीलाई कुनै पनि एउटा कुरा हामीलाई चाहिँ सेयर गर्नु मन छ, बिगर मासमा चाहिँ त्यो सेयर होस् भनेर चाहनुहुन्छ भने चाहिँ टिकटक is a platform भन्ने फिल भयो। सो हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूको पनि अफिसियल अकाउन्ट खोलियो। सो कुनै पनि मेसेज यदि अब हाम्रो चाहिँ प्रधानमन्त्रीको अफिसबाट आउनु छ भने उहाँको भिडियो राखिन्छ, उहाँले सेयर गरेको मेसेजहरू राखिन्छ, and then boom, millions of views, millions of likes, millions of comments guys. So यस्तो चार्म छ कि
Yeah, and also I think interact पनि त गर्नु मिल्यो नि त। जस्तै नर्मल व्यक्तिहरू, जस्तै अब हाम्रो कुनै मेसेज छ, हाम्रो कुनै अब उहाँको लागि जिज्ञासा हुनसक्छ, सजेसन्स हुनसक्छ, त्यो छ भने पनि त टिकटकबाट लेखिदिनु मिल्यो नि त। Otherwise we can not even think of talking to the prime minister नि त, बोल्नु मिल्दैन नि त उहाँसँग त होइन।
यस,
सो यही क्रममा I think Yuvrajji पनि हुनुहुन्छ, उहाँले पनि हिजो टिकटकको कुरा गर्दै हुनुहुन्थ्यो थोरै, सो उहाँसँग पनि कुरा गरौँ।
ओके,
हेलो युवराजजी,
हजुर दर्शन दिजु,
दर्शन नमस्ते।
नमस्ते युवराजजी
दर्शन दर्शन तपाईँ दुईजनालाई दर्शन।
हजुर, आज
है।
यहीँबाट टाढैबाट भयो नि ढोकेँ है।
दुवैजना छौँ। हजुर, धन्यवाद।
हस् हस्, यहाँको अब सबै मनोकामनाहरू पूर्ण होस् युवराजजी है।
धन्यवाद धन्यवाद।
सो आज फुलबुट्टी सर्ट लगाएर दुईजना दिदी आएका छौँ कलकान्तिपुरमा होइन त?
के दिदी आज चेली जस्तै सुहाएर राम्रो लुगा लाएर आउनुभयो क्या?
हजुर
कुर्ता सुरुवाल लाएर आउनुभयो क्या?
के जस्तै त्यो सन्डे कुनै दिन
होइन नि, आज ए तपाईँले टिभी हेरिराख्नु भएको छैन त्यसको मतलब है।
छैन होला,
सो आज चाहिँ हामी अब कुर्ता सुरुवाल त होइन, फुलबुट्टे सर्ट चाहिँ लगाएर आएका छौँ।
दुवैको यस्तो फ्लोरल छ के
होइन दिजु, मैले चाहिँ होइन, म बिहान गएको तेल हालेर बल्ल निस्केको कि पम्पमा लाइन थियो,
देख्यो।
ओके, सो युवराजजी
अनि त्यो भएर अनि मैले चाहिँ अब मलाई चाहिँ सबभन्दा राम्रो नै कुर्ता सुरुवाल नै राम्रो, अनि त्यही लाएर आउनुभयो क्या भन्ने फुलबुटे साडी भन्ने कुरो गर्नुभयो।
हजुर,
अनि
ए होइन, यस,
अब कुनै दिन हामी म्याचिङ कुर्ता लगाएर पनि थिम अनुसार आउँछौँ। अब यो निषेधाज्ञा भएको बेलामा सायद फ्री भएको भए हामी पनि फ्री हुन्छौँ।
अब हामी प्लान गर्दै आउँछौँ है।
अब
सो युवराजजी, सो यहाँले भन्नुभयो भर्खरै पेट्रोलको
हजुर दिजु,
पेट्रोलको
लाइनमा बसेर सकाएर निस्किनु भयो भन्ने, सो कति बेर बस्नु पर्यो त पेट्रोलको लाइन
कुन ठाउँमा पनि, कुन ठाउँ?
म यता हेडक्वार्टरमा
ए हजुर,
उता नक्साल?
नक्सल।
नक्सल।
हजुर 4
हजुर, कति बेर बस्नु भयो तपाईँ लाइन?
4 घन्टा
घन्टा बस्यो। हजुर
4 घन्टा।
त्यो त धेरै हो नि है आज रसमा।
त्यो 4 घन्टा त एकदमै लामो समय हो है। सो युवराजजी, सो पक्कै पनि यहाँले पनि अब भोलिदेखि अब निषेधाज्ञा जारी भएको हुनाले सो सेफ साइडको लागि अब 4-4 घन्टा बसेर भए पनि यहाँले पेट्रोल अब भराउनु भयो आफ्नो भेहिकलमा होइन?
हजुर, यस्तो छ दिजु, यो तपाईँको कुरा काटेँ मैले, गाडी चाहिँ किन फुल गर्नु पऱ्यो भने नि तपाईँको त्यो अलिकति मात्रै छ भने पछि अब गाडी काहीँ नचल्ने नि बिहान बिहान स्टार्ट गर्दैन, त्यो मुनि ट्याङ्की खाली हुन्छ कि, मुनि ट्याङ्की खाली भएपछि के हुन्छ नि, खियाले खाएपछि ट्याङ्की बिग्रिन्छ कि, त्यही भएर फुल गरेर राखेको खास त्यही हो।
हजुर। हजुर। हजुर
भन्नुहोस् अब।
हजुर, ठिकै छ, ठिकै छ,
हजुर, हो यसै हो।
भन्नु भन्नु।
आज यही विषयमा हामी कुराकानी गरिरहेका छौँ होइन। सो अब यो जुन यो निषेधाज्ञाभरि जुन यो 2 हप्ताको टाइम रहेको छ होइन, त्यो टाइममा चाहिँ आफूलाई कुन कुराको आवश्यकता छ त, कुन कुराले गर्दा आफूलाई अप्ठ्यारो नपरोस् होइन।
हजुर हजुर
सो यहाँको जुन पेसा रहेको छ, तपाईँ अब चालक हुनुहुन्छ होइन, तपाईँले जुन आफ्नो सवारी साधनलाई चाहिँ सेफली राख्नु पर्यो नि त होइन।
हजुर हजुर
अहिलेको दिनमा 2 हप्ता लकडाउन छ, त्यो खुल्न पनि सक्छ, खुलेपछि आफ्नो कामकाजमा जानु पर्यो। त्यति बेला यदि आफ्नो सवारी साधन बिग्रेको भए कामकाजमा जान अप्ठ्यारो हुन्छ।
हजुर
सो आफ्नो सवारी साधनलाई सेफ राख्नु तपाईँको आवश्यकताको कुरा भयो अहिले होइन। सो त्यही भएर तपाईँले जुन कुरा सेयर गर्नुभयो कि पेट्रोलको त्यो एउटा लिमिटेसन कटे भने चाहिँ त्यसको चाहिँ अब त्यो इन्जिन चाहिँ
हजुर एकदम एकदम।
बिग्रिन्छ।
बिग्रिन जाने हुनाले चाहिँ त्यो एउटा चाहिँ लिमिटसम्म चाहिँ पेट्रोल राख्नै पर्छ भनेर। सो आज त्यसकै विषयमा कुराकानी गरिरहेका थियौँ, ठ्याक्कै यहाँले त्यही कुरा सेयर गर्नुभयो कि।
हजुर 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 हजुर।
सो अब नक्सालमा त यहाँ 4 घन्टा पेट्रोलको लाइन बसि नै हाल्नुभयो होइन, I think वरिपरि।
अब स्कुटर बाइकमा भए त म त्यसरी लाइन बस्ने पनि बस्दैन थियो, गाडीमै चाहिँ अब गाडीबाट ओर्लिनु पर्दैन थियो, त्यही भएर गाडीमा बसिरहेको यति चलाएर जब त्यो पम्पको छेउमा पुगेपछि मात्रै ओर्लेर ट्याङ्की खोलेर तेल हालेको खास।
हजुर, भनेपछि सेफली नै तपाईँ लाइनमै अब गाडीभित्र भएपछि त अब इन्टरेक्सन पनि भएन होला होइन। सो अझ वरिपरि अब तपाईँले नक्सालको छेउछाउमा हेर्दाखेरि त्यहाँ धेरै बिग मार्केट्सहरू पनि छ होइन, त्यहाँ कतिको रस पाउनु भयो?
हजुर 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 हजुर
किनभने बिहानदेखि नै बाटोमा ट्राफिक जाम हुनेदेखि लिएर।
हो एकदम एकदम।
हजुर, सो रस थियो त्यहाँ पनि?
हजुर यो तपाईँको यो तपाईँले भने जस्तो मैले कुरो बुझेँ, जति पनि बिहानदेखि अहिलेसम्म त्यत्तिकै बौद्धमा अस्ति तपाईँ पुग्नेभन्दा अगाडि दिन बन्दमा यहाँ अलि सुनसान थियो होइन, अब यो भोलि बन्द हुन्छ भनेर बिहानदेखि आजसम्म यस्तो हुल छ कि कोही सामान किन्न जाने, कोही के किन्न जाने, हरेक प्रकारको किसिमको किन्नु गइरहेछ कि,
हजुर हजुर।
हजुर हजुर
त्यही हिसाबले जाम भएको जस्तो लाग्छ।
हजुर। सो यहाँले
सो
अनि अब
पनि केही प्रायोरिटी, केही तयारी गर्नुभएको छ? तपाईँको पनि लिस्टमा पेट्रोल त थिँदै थियो यहाँको इम्पोर्टेन्ट काममा होइन, अरू पनि केही?
हजुर केही छैन, अब घरमा त्यही हो भएको सबै किनिरहेको छ, अब किन्नु पऱ्यो यहीँ नजिक छ। अब त्यही अब मैले सुनेको अनुसारले 5 बजीदेखि 10 बजीसम्म खोल्छ भन्ने कुरो गर्छ, अब
हजुर हजुर,
हजुर हो नि, हो
त्यो हो कि होइन
हो हो,
हो,
त्यो थाहा छैन मलाई।
सर्टन टाइम छ।
त्यो सही खबर नै हो होइन। हाम्रो चाहिँ किराना पसलहरूको समय राखिदिनु भएको छ
अब यस्तो छ दिजु, यस्तो छ, अब यो हाम्रो यो अब टाइम राखेको छ नि, यो टाइम राखेको नै तब हामीले अरू जनताहरू हाम्रो यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो यति बजी यति राखेको छ है भनेर आफूले नै अलिकति पहिल्यै अगाडि नै किनमेल गरेर ऊ गऱ्यो भने ए 10 बजी 5 बजीसम्म त हो नि भनेर त्यसो अलिकति पेलेर गऱ्यो भने झन् नराम्रो हुन्छ कि।
होइन। युवराज चाहिँ यसमा पनि यस्तो छ होइन, जुन अब समय तोकिएको छ किराना पसलहरू खोल्न मिल्ने होइन।
हजुर हजुर
सो त्यो समयमा पनि हामी जो जो हामी कस्टमर छौँ होइन, उहाँहरू किनमेल गर्न जाँदा हामी आफै होइन अलिक सचेत भएर त्यहाँ लाइन बसिदिँदा पनि हुन्छ होइन।
हजुर होइन
सो अब त्यो भिडभाड नगरिदिने, अब अलिकता मान्छेको हुल छ भने पनि टाढा टाढा बसेर लाइनमा बसेर आफ्नो पालो पर्ख्यो भने पक्कै पनि त्यो समस्या हुँदैन, जुन कुरा यहाँले भन्नुभयो है।
हजुर हो हजुर मैले हजुरले तपाईँले भनेको नि मैले यही भन्नु खोजेको, तर पनि अलिकति आफ्नो सामान किनेपछि नबस्ने कि गइहाल्ने घर, त्यस्तो गरे राम्रो हुन्छ।
हजुर, त्यो त गर्न पनि मिल्दैन होला होइन। अब अहिले त निषेधाज्ञाको बेला हाम्रो प्रहरीले चाहिँ अब समय समयमा निगरानी पनि गरिराख्नुहुन्छ, कतै न कतै कुनै अटेरी नेपाली बाहिर निस्किरहेको छ कि भनेर है।
हजुर
कोही बदमास व्यक्ति होइन।
त्यही त
सो
अडेरो त अडेरै छ नि दिजु, कहिले सुध्रिन्छ र यो देश हाम्रो।
हो नि।
होइन होइन, अब चाहिँ अलिकति पोजिटिभ हुनुपर्छ।
सो त्यस
अहिलेको समयमा धेरै जस्तो व्यक्तिहरू चाहिँ आफै पनि अहिले कन्सियस अवेर हुनुहुन्छ, सो उहाँहरूले पक्कै पनि अब अलिक स्ट्रिक्ट
हजुर हजुर अहिले पो तपाईँहरूले राम्रोसँग पढ्नु पाएको छ, बोर्डिङ स्कुलमा पढ्नु पाएको छ, पहिले त कहाँ अब सरकारी स्कुलमा केही पनि थाहा छैन, अब
होइन युवराजी,
त्यो।
बाहिर हेर्दा कस्तो कस्तो। सुन्नु न मेरो कुरा,
हजुर युवराजी यो कुरामा हजुर भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
यो त्यही मैले भनेको चाहिँ अलिकति मान्छेले न 5 बजीदेखि 10 बजीसम्म टाइम दिएको अनुसारले आफूले पनि अलिकति नियम पालन गरेर सामान किन्नुहोस् भन्ने म चाहिँ मैले भनेको खास त्यो खास। अब 5:30 बजीदेखि 10 बजीसम्म त हो भनेर हल्लिएर काम भएन, हल्लिएर न काम नभए त्यत्तिकै हल्लिने बस्ने उ गर्ने।
हजुर हो, तपाईँले भन्नुभएको कुरा पनि सही हो।
जब पुलिसले सुन्नु न, पुलिसले जाऊ जाऊ घरतिर जाऊ जाऊ किन यतिको बसेको, पुलिसले जब पुलिसले कराउँछ नि त्यतिखेर मात्रै घर जान्छ कि।
त्यो समयमा चाहिँ हजुर हल्का अलि बजार खुलेको छ।
मैले भनेको चाहिँ 5
हजुर
हजुर हजुर।
बजीदेखि 10 बजी भए पनि आफ्नो सामान किन्ने के के छ के के गर्ने, साथीभाइसँग गफसफ गर्ने, त्यसरी अनि अब केही काम छैन घर जाने हो
हजुर
सो यहाँले भन्नुभएको चाहिँ काममा इम्पोर्टेन्ट छ भने काम गर्ने, त्यसपछि टक्क घर पुगिहाल्ने।
अनि पालन गर्नुपर्छ भन्ने कुरा हो मैले खास। हजुर एकदम मैले भनेको कुरा हजुर। हजुर अब तपाईँ दुईजना जस्तो मलाई बोल्न त आउँदैन कि होइन,
हजुर हजुर। सो यो कुरामा अब युवराज, होइन होइन, मिलिरहेछ।
होइन
तपाईँहरूले बोलेको अनुसारले तपाईँहरूले अलिकति राम्रो मिठो अब राम्रो अलिक गरेको अनुसारले मैले पनि केही यसमा ज्ञान पाउँछु कि भनेर कल गरेको हजुरलाई।
होइन युवराजजी, आफ्नो धारणा राख्ने हो होइन, अब कसैको शैली फरक हुनसक्छ है, सो आफ्नो कुरा राख्ने हो, सबैको शैली मिल्नुपर्छ भन्ने छैन।
हजुर हजुर हो एकदम
यहाँले आफ्नो कुरा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। होइन मलाई त यस्तो छ दिजु, तपाईँहरूले
सो एकदम सही कुरा पनि उठाउनु भयो है।
दिजूहरूले
सो
Okay
बोलेकोमा चाहिँ मलाई
अब
Yuvrajji, okay Yuvrajji,
अलिकति ज्ञान चाहिँ पाइन्छ कि।
definitely अब भोलि फेरि भोलि पर्सि कुरा गरौँला।
thank you so much.
अहिलेको लागि चाहिँ बाई बाई ल, bye
हजुर दिजु।
Okay, bye, take care.
bye, take care. So yes, Yuvrajji पनि हुनुहुन्थ्यो, सबैजनाले आफ्नो धारणा व्यक्त गर्दै हुनुहुन्छ। अहिलेको लागि चाहिँ let's go for a break, त्यसपछि हामी फेरि पनि आउनेछौँ। हेर्दै गर्नुहोला Kantipur TV HD. And one more time, we are back again. The duo is here with Call Kantipur. र आजको अब I think everybody is out there shopping गर्दै हुनुहुन्छ होला, नेसेसिटी सामानहरू चाहिँ घरको लागि स्टकअप पनि गर्दै हुनुहुन्छ होला भन्ने पनि that is what we are talking about अघि पनि अफ एयर होइन।
Yes. Yes, so अब हाम्रो चाहिँ कलेजहरूले पनि सेयर गर्नुभयो। सो उहाँले चाहिँ यो लकडाउनभरि कुन कुन कुरालाई चाहिँ आवश्यकता मानेर कुन कुन कुराको चाहिँ उहाँले चाहिँ किनमेल गरेर स्टक राख्नु भएको छ होइन। सो because सबैजनाको आफ्नै किसिमको चाहिँ आवश्यकता हुनसक्छ। सो गाइज, भोलिदेखि निषेधाज्ञा जारी भइरहेको छ, सबैजनाले आफूलाई आवश्यक पर्ने कुराकानी कुराहरू चाहिँ किनिराख्नु भयो होला। एउटा कुरा चाहिँ के रिक्वेस्ट गर्छु भने आवश्यक बाहेक अनावश्यक कुराहरू चाहिँ सपिङ नगर्नु होला, because you never know अब मार्केटमा सामानको सर्टेज हुनसक्छ, नहोस्, हुनसक्छ। सो त्यो सिचुएसन नआउनको लागि आवश्यक कुरा मात्रै किनमेल गरेर राख्नुहोस्। त्यसपछि you never know, 2 हप्तापछि लकडाउन खुलेर फेरि we can move into normal life.
Maybe we can go around होइन, सेफली चाहिँ अब सेफ्टी भयो भने हामी फेरि पनि रमाइलो पक्कै पनि गर्ने नै छौँ। अहिलेको लागि चाहिँ मेक स्योर बेसिक नेसेसिटिजमा बस्नुहोला र एट the same time नियमहरू प्लिज पालना गर्नु। It's all for us and do not forget to double mask, do not forget to sanitize and wash your hands and make sure कि बाहिर निस्किँदा पनि सोसियल डिस्टेन्सिङ आफैले चाहिँ मेन्टेन गर्नुहोला।
Yes,
यति भन्दै I think it's time for us to say bye as well.
because yes, अनि आजको special song is Phulbutte.
Full Butte, especially for the two of us and from the two of us to all of you.
Yeah. Yes.
Enjoy the song and we'll see you tomorrow. Bye-bye.
Bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.